अब आजभोलि चाहिँ म घरै गएर आमालाई भन्नु पर्यो भनेर गरेको थिएँ, आमासँगै भेटै भएन।
आमासँग भेट्न पाएन है।
हिजो मात्रै हो।
यस्तो यस्तो मार्छ मलाई यस्तो भनेर चाहिँ कहिले भन्नु भएन होइन। तर आमाले यस्तो सानोतिनो गर्दाखेरि पनि भाइको कुराहरू चाहिँ अब नभन्ने क्या आमाले। आमालाई यस्तो टाउकोमा काटेको थियो होइन, अलिकति यहाँ चोट थियो, अनि यस्तोमा चुराले काटेको थियो, अनि यता कुन साइडको एउटा हड्डी क्र्याक भएको
यस्तो यस्तो
नाचेको थियो।
भन्नुभयो एक्सरेमा सरले। निकै अगाडि नै हामीले आमा बुवालाई यतै बस्नु भनेर हामीले भनेको। अब बुवा चाहिँ यतै आएर बस्दै हुनुहुन्थ्यो, आमा उतै हुनुहुन्थ्यो। आमालाई पनि आउनु भन्यो अरे, म गयो अरे लिएर पनि आएँ। फेरि फेरि जाँदा पनि जाउँ आमा भनेर कतिचोटि भने, आमा मान्नु भएन। मेरो चन्द्र भण्डारी।
चन्द्र भण्डारी।
हजुर, म माइली।
हजुर कुन बुहारी हुनुहुन्छ? माइली बुहारी।
हजुर,
यो पहिले आमाले यो घटनाको विषयमा हजुरसँग कुराकानी गर्नुहुन्थ्यो हुन्न थियो? अगाडि कुटपिट गर्छ छोरोले भन्ने किसिम।
यस्तो यस्तो मार्छ मलाई यस्तो भनेर चाहिँ कहिले भन्नु भएन होइन। तर आमाले यस्तो सानोतिनो गर्दाखेरि पनि भाइको कुराहरू चाहिँ अब नभन्ने क्या आमाले यसरी। अनि अब टेन्सन हुन्छ कि के हुन्छ कि भनेर होला हामीलाई नसुनाउने सानोतिनो कुराहरू पनि। अनि आमा के भयो कसो भयो भन्दाखेरि होइन यस्तो केही होइन भन्नुहुन्थ्यो क्या। त्यसो गर्नु
त्यस कान्छो छोरोको माया धेरै गर्नुहुन्थ्यो आमाले।
धेरै मैले लिएर आएँ, आमा नबस्नु, तपाईँलाई भाइले कुन दिन मार्छन् होला, खालि यस्तो खाएर आउँछन् कुट्छन्, बुवालाई पनि घरि कुट्छन्, अनि तपाईँ नबस्नु भने मैले कतिचोटि भने, लिएर आएँ होइन। बाख्राहरू पनि थियो, बाख्रा लुगाफाटाहरू पनि लिएर आएँ। अनि आएर यहाँ बस्नुभयो एक दिन। अनि आएर बसेपछि रोक्कोरै गर्नुभयो आमा। अनि किन रुनुभएको आमा भने, मलाई छोरा तिमीहरूको त घर परिवार जहानहरू छ, तिमीहरूलाई हामी आएर पनि यहाँ बस्यौँ भने ऊ त एक्लो छ, कसले सम्हाल्छ त्यसलाई भनेर रुनुभयो क्या। अनि नरुनु भाइ, एक दुई महिना छोड्नु न, सुध्रिनुहुन्छ कि भाइ, तपाईँलाई यस्तो भइरहेको छ आमा, सुध्रिन्छन् कि भाइ, अब एक दुई महिना यहीँ बस्नु भनेर मैले कति फकाएँ। अनि आमालाई लिएर आएँ, बाख्रामा सबै सामानहरू आमाको लिएर आएँ। अनि आउँदाखेरि आमा भोलिपल्ट म जान्छु, म बस्नु सक्दिनँ भन्नुभयो क्या। अनि जान्छु म उतै मलाई धेरै उयो छ, म एक्लो छोडेर बस्नु सक्दिनँ भन्नुभयो। अनि ठिकै छ आमा, त्यसो भए तपाईँको खुसी गर्नु, तपाईँ जहाँ खुसी बस्न सक्नुहुन्छ, तपाईँलाई जहाँ खुसी मिल्छ बहिनीकातिर गएर बस्नु, राति उयो भयो भने समस्या भयो भने नन्दको घर त्यहीँ नजिकै छ क्या कोठा, अनि त्यहीँ बस्नु, समस्या भयो भने यसो हेरचाह गर्न आउनु नि त, भाइको पनि हेरचाह देख्नु पनि हुन्छ भनेर मैले भनेँ। त्यसो भन्दाखेरि आमा म भोलि जान्छु ल भन्यो भने, हुन्छ नि त आमा, तपाईँ खुसी हुनुहुन्छ भने जानु, म तपाईँलाई कर लाउँदिनँ, तपाईँको खुसी हो आमा, तपाईँ जहाँ खुसी रमाउन सक्नुहुन्छ त्यहीँ बस्नु, हामी त आइजाइ गरिहाल्छौँ नि भने मैले। त्यसो भनेपछि आमा जानुभयो। गएपछि अब कहिले कहिले फोन हुँदै थियो होइन, आइजाइ गरिँदै थियो। अनि हिजो पनि मैले अस्तिको दिन पनि मैले फोन गरेँ, मेरो माइतमा स्वस्थानीको पूजा थियो, अनि आमाहरूले बोलाउनु भएको थियो होइन, अनि सम्धिनीहरूलाई पनि निम्ता दिएँ है भन्नुभएको थियो। अनि त्यसो भन्दाखेरि मैले आमा यसपालि स्वस्थानीको सँगैमा जाने विचार छ भने म लिएर जान्छु तपाईँलाई भने मैले। अनि त्यसो भन्दाखेरि फोनै लागेन, आमाले उठाउनु नै भएन। अनि आमाले फोन नउठाएपछि मासतिर एकजना राई हाम्रो अङ्कल हुनुहुन्छ, उहाँकोमा गरेँ, उहाँ पनि अब कता हुनुहुन्थ्यो होला मोबाइल राखेर, उहाँले पनि उठाउनु भएन। अनि त्यतिकै बोल्नै पाइएन। अनि अब आजभोलि चाहिँ म घरै गएर आमालाई भन्नु पर्यो भनेर गरेको थिएँ, आमासँगै भेटै भएन।
आमासँग भेट्न पाएन है।
हिजो मात्रै हो।
अनि के अरे हजुरको कान्छो देवर मानसिक सन्तुलन पनि अलिकति के भइरहेको थियो, डिप्रेसनमा हुनुहुन्छ भन्ने कुराहरू पनि आएको छ नि।
अलिअलि त्यस्तो पनि भइराखेको छ, त्यस्तो पनि घरिघरि कुराहरू राम्रो गर्नुहुन्छ, घरिघरि नराम्रो गर्नुहुन्छ। त्यस्तो पनि हामीले पहिला एकचोटि पनि खुवाएको थियो होइन, दबाईहरू यस्तो खुवाएको थियो डिप्रेसनको, अनि ठिक भएको थियो।
हजुर हजुर
अनि फेरि अहिले पनि त्यस्तो अलिअलि उयो कोही कोही बेला त्यस्तो बोल्ने गर्नुहुन्छ।
गर्नुहुन्थ्यो त्यतिखेर। आमाको हत्या गर्नुभएको छ, अपराधीले कस्तो किसिमको कारबाही पाओस् जस्तो लाग्छ?
अब हजुरहरूले के भन्नुहुन्छ म त के जान्दिनँ हेर्नु सर, अब हजुरहरूले सबैले के निर्णय गर्नुहुन्छ त्यहीमा म छु।
कतिखेर थाहा पाउनुभयो यो घटना भएको भनेर चाहिँ कसरी कसरी?
फोन आयो हाम्रो।
यो घटना भएको फोन आयो, मेरो छोरा उता पढ्थ्यो होइन उता पर।
कति बजीतिर यो घटना त बेलुका 4 बजेतिरै कुटेको नै।
हजुर त्यस्तै थियो त्यो सर, हामी आत्तिएर त्यो टाइमै हामीले हेरेनौँ पनि होइन। अनि बाबुले, म त उता बजार रोडमुनि हिँडेको थिएँ, अनि भाइ आयो, अनि मम्मी आउनु भनेर बोलायो मलाई परैबाट, अनि छिटो आउनु न भन्नु हातले, अनि के भएछ भनेर कुद्दै आएँ। आमालाई त अङ्कलले कुटेर पुरा उयो गरिराख्नु भएको छ अरे, लम्पसार पारेर बेहोस हुनुहुन्छ अरे भन्नु।
अनि छोरी र म हतार हतार उयसमा आयौँ क्या, अटोमा गयौँ। सो यहाँ जान आँटेको, फेरि उसको बाबा यहीँ उखु पेल्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो के अरे आमालाई यहीँ ल्याइसकेको छ नजाऊ भन्नुभयो। अनि फेरि हामी यहीँ आयौँ।
हस्पिटलमा।
हजुर
त्यतिखेर कुटिसकिसके पछाडि हस्पिटलमा ल्याइयो आमालाई।
हजुर।
अनि त्यसपछि
जस्तो हस्पिटलमा कति समयसम्म राख्नुभयो?
हस्पिटलमा हामीले कति एक डेढ घन्टा राख्यौँ।
ए आमालाई अनि कस्तो खालको सिम्टम्स देखायो भनौँ न, कता कता चोट लागेको रहेछ?
आमालाई यस्तो टाउकोमा काटेको थियो होइन, अलिकति यहाँ चोट थियो, अनि यस्तोमा चुराले काटेको थियो, अनि यता कुन साइडको एउटा हड्डी क्र्याक भएको
यस्तो यस्तो
भाँचेको थियो?
भन्नुभयो एक्सरेमा सरले। अनि यस्तोमा यस्तो यस्तो कम्मरको यस्तोमा दाग थियो, हरियो दाग।
ए तपाईँहरूले चाहिँ घर लानुभयो कि आमालाई त्यहाँदेखि कहाँ लानुभयो?
अनि
घर लग्यो।
आमाको निधन चाहिँ कहाँ भयो?
यहीँ अनि सरहरूले भन्नुभयो यहाँ डक्टर साहेबले, अनि ठिकै छ अहिले हामीले नदुख्ने इन्जेक्सन दिएको छ, दबाई दिएको छ, अब तपाईँहरूलाई त्यस्तो समस्या पर्दैन, भोलि 10 बजी हड्डीको ठुलो डक्टर
बुवा
बुवा पनि आउनु भएको छ,
आउनुहुन्छ, अनि हजुरहरू आउनुहोस् बिरामीलाई लिएर भन्नुभयो होइन।
उहाँको बित्नेको श्रीमान
आउनु भएको छ।
ए त्यस्तो अवस्थामा पनि हस्पिटलले चाहिँ घरै लिएर जानु भएन?
त्यसो भन्दा हजुर अनि हामीले त अब सर उहाँले भनेपछि हामीले त के भन्नु, ठिकै छ, अलिअलि बोल्दै पनि हुनुहुन्थ्यो होइन। अनि हामीले अनि घर लग्यौँ। अनि लगेपछि आमा एकदम खटपट गर्नुभयो। मैले खाना हतार हतार पकाएँ, साग पकाएँ, अनि दुध तताएर अनि यति खुवाएँ, भात एक दुई गाँस मात्रै खाएँ। अनि पहिला चाहिँ दुध खुवाइसकेर भात खुवाएँ। अनि त्यो खाने बित्तिकै बमिट गर्नुभयो।
भमिट गर्नुभयो।
बमिट गरेपछि लल्याकलुलुक हुनुभयो। अनि मैले फेरि यसरी बोकेर घचघच्याएर हात खुट्टाहरू मारिदिएर गरेँ। अनि त्यसो गरेपछि अनि भित्र कोठामा लगेँ। बाहिर लाँदा लाँदै एकचोटि पुरै सकिनु भयो बाटैमा क्या।
एकचोटि बिहोस हुनुभयो,
अनि अटोबाट झार्ने बित्तिकै अनि भित्र लग्यौँ कोठामा। कोठामा लगेर सुताएको, त्यहाँ पनि त्यस्तै हुनुभयो। अनि त्यत्तिकै ऊ पुरा पोलो पोलो भन्न थालिहाल्नुभयो, पुरा एक्कासी पोलो कि पोलो भन्नुहुन्छ। अनि हामी त के गर्नु गर्नु, अनि फेरि अनि हस्पिटलै ल्यायौँ यहीँ मङ्गलबारे। अनि यहाँ ल्याएपछि अनि ल्याउँदा ल्याउँदै बाटैमा उयो भयो कि न यहीँ भयो, पुरै धुकधुकी मात्रै थियो यहाँ ल्याइपुर्याउँदा।
आमाले कान्छो छोरालाई एकदम धेरै माया गर्नुहुँदो रहेछ है।
हजुर एकदम धेरै माया गर्नुहुन्थ्यो। पीडा हुँदाखेरि पनि नभन्ने, आमाले अब कराउँछन् अरूले भाइलाई भनेर होला नभन्ने गर्नुहुन्थ्यो क्या। बुवा भएको
त्यही त। अनि तपाईँहरू अब जस्तै होइन, तपाईँ माइली भन्नुभयो होइन, जेठो चाहिँ अब जेठाजुहरू कता छन् के छन्,
मैले बुहारी।
जेठाजुहरू इटहरीमा हुनुहुन्छ,
आउनु भएको छ आज सबैजना?
हिजै आउनुभयो।
आउनुभएको छ।
त्यही त, त्यो अलिकति मेन चाहिँ कारण चाहिँ आमालाई त्यसरी उयो गर्नुको कारण चाहिँ जग्गा सम्पत्ति नै भन्ने कुरो पनि आयो नि।
सम्पत्ति पनि हामीले सबै अंशबन्डा गरेको होइन। गर्दाखेरि अब भाइको चाहिँ भाइको दिएको थिएन होइन।
कान्छालाई चाहिँ दिएको थिएन अरे होइन?
भाइ चाहिँ अब त्यस्तै बिरामी भएर भाइको चाहिँ आमा बुवाहरूकै नाममा थियो, बुवाहरूकै। अनि त्यहाँदेखि अब सुध्रिन्छ यो अलिक राम्रो भएपछि अब यसकै नाममा पास गर्नु, यो आइतबारेको एक कट्ठा घडेरी उसकै हो, यो सबै उसकै हो, अब अलिक सुध्रियोस् राम्रो हुन्छ, अनि यसलाई गरिदिन्छु अब एउटा सन्तानहरू भएपछि भनेर बुवाले अब सुध्रिन्छ कि भनेर हामीले चाहिँ बुवाले चाहिँ नमान्नु भएको गर्न, काहीँ लगेर सक्छ ओर्छ, यसले जाँड खाएर सक्छ, मेरै नाममा हुँदा के भएर यसको सम्पत्ति छँदैछ भनेर भन्नुभयो होइन।
हजुर हजुर।
गरेको थिएन भाइको बुवाकै नाममा थियो।
जस्तो आमा बुवालाई कान्छा देवरले बारम्बार कुटपिट गर्ने, काट्ने, धम्काउने यस्ता खालको गतिविधि गरेर पहिला चाहिँ गर्दै आइरहेका रहेछन् होइन? अनि तपाईँहरूले लाग्दैन आमा बुवालाई ल्याएर पाल्नुपर्छ हामीले, यसरी दुःख दिइरहेछ भन्ने कुराहरू?
गरिराख्ने खालि होइन, भनेको लगेको पनि आउनु पनि भनेको नमानेर
ल्याएको आमा बुवालाई पनि ल्याएको, तर आमै मान्नु भएन। 2 दिन चाहिँ आमा रोएरै बस्नुभयो।
होइन।
अनि आमा नमानेर
हामीले त अहिलेभन्दा निकै अगाडि नै हामीले आमा बुवालाई यतै बस्नु भनेर हामीले भनेको। अब बुवा चाहिँ यतै आएर बस्दै हुनुहुन्थ्यो, आमा उतै हुनुहुन्थ्यो। आमालाई पनि आउनु भन्यो म गइवरी लिएर पनि आएँ। फेरि फेरि जाँदा पनि जाउँ आमा भनेर कतिचोटि भने, आमा मान्नु भएन।
भनेपछि कान्छो छोराको एकदमै माया गर्ने। हिजो पनि बेलुका कतिखेर त्योभन्दा अगाडि घरमा हुनुहुन्न थियो, छोरीको पनि कसकोमा बस्नु भएको थियो, बेलुका हिजो आउनु भएको थियो भन्ने कुरो, त्यही भएर चाहिँ आउँदाखेरि यस्तो घटना भयो।
जस्तो दिदी होइन, जस्तो जुन ठाउँमा घटना घट्यो नि त्यहाँका स्थानीय त्यहाँका समाजले चाहिँ के भन्छ भने एक हिसाबले उहाँ उसको दाजुभाइहरूले यसरी त्यो कान्छा भाइलाई चाहिँ सुधार केन्द्र हाल्या भए होइन, अथवा भनौँ एउटा राम्रो तरिकाले हेर्दा भए चाहिँ यो आज यो दिन आउँदैन थियो होला भनेर चाहिँ त्यहाँका स्थानीयहरू चाहिँ गुनासो गरिरहेछन्। यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
सुधार केन्द्रमा हाल्दा पनि हाम्रो भाइ सुध्रिनुहुन्छ जस्तो लाग्दैन थियो सर।
अनि यो घटना घट्ने थिएन भन्ने कुरा हो कि
हजुर
उहाँलाई सुधार केन्द्रमा हालेको भए यो घटना घट्ने थिएन भन्ने कुरो हो होइन?
अब समाजले पनि रिक्वेस्ट गरे गरे तपाईँहरूले चाहिँ फेरि अलिकति ध्यान आकर्षण गराइदिनु भएन अरे त्यो कुरालाई लिएर भन्ने कुराहरू गुनासो गरिरहेछन्।
सुधार केन्द्रमा चाहिँ हजुर बुवाले पनि पर्दैन सुधार केन्द्रमा नहाल्नु, यसलाई पर्दैन भन्नुभयो होइन। पर्दैन किन सुधार केन्द्रमा हाल्नु, यो बच्ची अब यो हुँदैन, सुध्रिँदैन, जति गरे पनि हरेक थोक खान्छ भनेर भन्नुभयो। त्यतिकै हामीले हालेको थियौँ सुधार केन्द्रमा चाहिँ भन्नु चाहिँ भएको उहाँहरूले।
छिमेकीहरूले भन्नुभएको थियो त्यतिखेर। हो।
ठिक छ दिदी, आफ्नो सूचनाहरू दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।